लगाइहाल्छ नि।
हो है,
अनि त थाहा छैन कुन दिन हुन्छ या हुँदैन होइन, के थाहा लेखेकै छैन कि विवाह हुँदैन कि, उसले गाली गरोस्, उसले जे त्यो भएन कि, तर यस्तो त्यो अरूको हुन्छ कि भन्ने डर चाहिँ साह्रै लाग्दो रहेछ कि।
हो।
हो, यो म आफै किनेको के 500 जोडी।
500 जोडी यो पत्याइन है।
हजुर, तर त्यही हो, अलिकति मैले भनिसकेँ, व्यवहारिकता हुनु पर्यो र केयरिङ हुनु पर्यो होइन। एउटा बोल्ने शैलीमा चाहिँ एकदमै राम्रो बोलीचाली हुन्छ नि, र आफ्नो परिवारलाई माया गर्ने होइन, रेस्पेक्ट गर्ने खालको चाहिँ भयो।
ह्यान्डसम हुनु परेन?
नै ह्यान्डसम भयो चाहिएन। अनि आफूभन्दा राम्रो ह्यान्डसम भयो भने त पछि छोडिहाल्छ नि।
होइन, माया गर्ने नि त हुन्छ नि, कोही कोही दिलवाले पनि हुन्छन् नि।
हुन्छ नि, तर नजर लाउँछ कि भन्ने डर लाग्छ कि। अब आफूभन्दा राम्रो भयो भने त बाहिर हिँड्दा होइन, अरू राम्री देख्दाखेरि अनि नजर लाग्छ, लगाइदिन्छ होला अथवा नजिक भइदिन्छ होला जस्तो लाग्छ कि।
अरू कसैले मन पराउला होइन, फेरि आफ्नो श्रीमानलाई लिएर जाला भन्ने बढी पिर हुन्छ।
अनि त्यही त, अनि फेरि त्यो सबैभन्दा अरू हरेक कुरा त्यो उस हुँदैन कि होइन, ऊ त्यो हुन्छ नि, उसले गाली गरोस्, उसले जे त्यो भएन कि, तर यस्तो त्यो अरूको हुन्छ कि भन्ने डर चाहिँ साह्रै लाग्दो रहेछ कि।
हो, भनेपछि आफ्नो श्रीमान आफैसँग मात्र होस्,
हो, त्यो त सबै हामी सबैले त्यही सोचिन्छ नि। अनि कसलाई कसलाई अरूलाई दिन मन लाग्छ त नि आफ्नो मान्छे, कस्तो कुरा होला कि। अनि त
जाओस् रमाइलो गरोस् भन्ने हुँदैन भने।
होइन, कहिलेकाहीँ साथीहरूसँग जाओस्, कहिलेकाहीँ रमाइलो गरोस् होइन, इन्जोय गरोस् कहिलेकाहीँ भन्ने।
तर मुनाजीले त कुट्नुहुन्छ जस्तो पो लाग्यो त श्रीमानलाई,
म सक्दैन।
सक्नुहुन्न?
मलाई यस्तो लाग्छ कि मेरो श्रीमानले मैले भनेको मानेन भने पनि म आफै रुन्छु होला, आफै सहन्छु होला जस्तो लाग्छ।
हो,
म उसलाई जित्न सक्दैन नि त। त्यही भएर आफै रुने, अनि आफै रुँदा रोएपछि पछि आफ्नै रिस मर्छ होला जस्तो लाग्छ कि।
सक्ने भए त गोद्नुहुन्थ्यो। अनि के छ जुन अब भनौँ न रीतिरिवाज पनि मिल्न पर्यो होला तपाईँलाई विवाह गर्नको लागि। क्षेत्री ब्राह्मण त भएन होला नि, क्षेत्री ब्राह्मणहरू अन्य समुदायको हुन्छ तपाईँलाई?
त्यो त हजुर होइन, यस्तो हुन्छ, मान्छे त माया गर्ने मान्छे त सबै त्यो जातमा उस भएन होइन, जुन उस भए पनि हुन्छ। तर कस्तो हुन्छ भने कतिपय चाहिँ एउटा कल्चरले पनि फरक पार्दो रहेछ कि, जस्तै आफू हुर्केको, आफूले भोगेको, आफूले त्यो गर्दै आएको कल्चरभन्दा फरक कल्चरकोमा त्यहाँ जाँदा त अनि त्यहाँको हरेक रहनसहन कल्चर सिक्न होइन, त्यहाँको उहाँहरूसँगै घुलमिल हुन त फरक टाइम लाग्छ, फरक पनि हुन्छ होला धेरै कुरामा।
यदि अब ब्राह्मण अथवा अन्य समुदायको व्यक्तिले अब तपाईँको भनौँ न कतिपयले त अब जातीयता पनि भनौँ न यी कारणहरूले गर्दा पनि हुन त अब यस्ता कुराहरू गर्न जुन हुँदैन, तर भए तापनि हाम्रो नेपाली समाजमा त आफ्नो भनौँ न आफ्नै परम्परा आफ्नै रीतिरिवाजसँग मिल्नेसँग चाहिँ बढी विवाह गर्छ नि प्राय।
ए हुँदैन। हजुर हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको चाहिँ जुन समुदायको भए पनि तपाईँले विवाह गर्नुहुन्छ।
जुन समुदायको भए पनि विवाह गर्छु नै भन्दा पनि यदि मेरो लागि राइट व्यक्ति हुनुभयो भने चाहिँ जुन समुदायको भए पनि हुन्छ, तर व्यक्ति आफूमा राइट हुनु पर्यो कि।
भनेपछि एक दिन दुई दिन माया गर्छु भनेर मात्र भएन, देखावटी मायाले भएन मुनाजीलाई।
भएन त्यो त कसरी भएन, त्यो त निभाउनुपर्छ। जस्तै मैले पनि कुनै व्यक्तिलाई मैले माया गर्छु है, म चाहिँ तपाईँलाई लाइक गर्छु है भनिसकेपछि मैले पनि ऊ व्यक्तिप्रति मैले पनि आफ्नो हरेक उसको दुःख सुखमा मैले गर्न सक्नु पर्यो नि त, आफ्नो कर्तव्य होइन त। मैले मुखले मात्रै माया गर्छु भनेर त हुँदै भएन नि।
जसले चाहिँ मनैदेखिबाट माया गर्छु भन्छ, जसले चाहिँ साथ सपोर्ट मुनालाई गर्छ, उसँग विवाह गर्न राजी मुना?
विवाह गर्नकै राजी भनेर त भन्दैन है। म चाहिँ यस्तो छ कि अब जुरेको भए एक न एक दिन होला भन्छु कि, अरू प्लानिङै गरेको छैन कि मैले।
म खोजिदिउँ मुनाजीको लागि योग्य वर खोजिदिउँ म?
हजुर, ओहो, खोज्नुहुन्छ साँच्ची?
हिरो ह्यान्डसम
मलाई हिरो पनि परेन, ह्यान्डसम पनि, मैले भनिसकेँ मभन्दा ह्यान्डसम चाहिँ ह्यान्डसम चाहिँ हुन,
राम्री हाम्रो मुना जस्तै क्युट भयो भने त अनि सुन्न सुगन्ध भयो त, अझ सबै कुरा मिलेको झन् राम्रो भएन।
मभन्दा नराम्रो चाहिन्छ कि। अनि मभन्दा नि।
हो है, मुनाजीलाई गाह्रो छ भनेपछि तपाईँ सोच्दा सोच्दै के छ, बेहोसै भइसक्नु भयो क्या हो?
अनि त ए सोच्दा सोच्दै भन्दा एउटा कुरा याद आयो। हेर्नु, मलाई चाहिँ यो विवाहको कुरा गर्दै जाँदा मलाई 50%ले के भन्नुहुन्छ भने ए विवाह नगर है, यसै ठिक छ, हामीले विवाह गरेर यस्तो दुःख पाछौँ, भनेको कुरा पाइँदैन, भनेको ठाउँमा हिँड्न पाइँदैन, अनि कति कुराहरू सम्हाल्नुपर्छ, कति दुःख हुन्छ भन्नुहुन्छ होइन। अनि 50%ले चाहिँ होइन माया चाहिन्छ, केयर चाहिन्छ, अनि आफ्नो लागि एउटा बुढेसकालमा बाँच्ने सहारा चाहिन्छ, आफूलाई दुःख सुखमा साथ दिने मान्छे त चाहिन्छ भन्नुहुन्छ। अब मैले के सोचौँ कि दुईतिर म सोच्दा सोच्दै हेर्नु यतिका वर्ष बितेको पत्तै पाएन।
अहिले कति वर्षको हुनुभयो?
म 30
30 वर्ष भइसक्नुभयो।
रनिङ।
तर तपाईँ त 10-12 वर्ष जस्तो देखिनुहुन्छ त।
पत्याउनु हुन्न के मलाई भन्नुहुन्छ उमेर नभन्नु है, त्यहाँ मिडियामा भन्नुहुन्छ होइन मेरो साथीहरूले। अनि मैले के भन्छु भने अब भने पनि पत्याउनु भए पो, जति भन्दै नि भयो, म त 35 नै भनिदिन्छु भन्छु कि। अहिले मैले 30 भनेको छु, अन कतिपयले पत्याउनु हुन्न नि त, त्यस्तो लाग्दैन होला उहाँहरूलाई, कतिपयले पत्याउनुहुन्छ होला, त्यो हो नि त।
30 वर्ष भइसक्दा पनि अब तपाईँ 12-13 वर्ष जस्तो देखिनुहुन्छ क्या।
त्यो त 12 वर्ष 13 वर्षको त्यो अति भयो है, त्यो त त्यस्तो त देखिन्न। तपाईँले झन् यस्तो भन्नुभयो भने झन् आउनुहुन्न के मलाई बिहा गर्ने मान्छे।
झन् पीडा छ है।
झन् 12-13 वर्ष भनिदिनु भयो भने त अनि कसरी आउनुहुन्छ त?
भनेपछि भनौँ न, जस्तो आफ्नो जीवनसाथीको रोजाइमा भनौँ न भने जस्तो मुनाजीले वर नपाएकै हो।
हजुर। नपाएकै भन्दा पनि अब
छिटो आउनुहोस्, मुनालाई लिएर गइहाल्नुहोस्।
त्यो त त्यस्तो त होइन। अब विवाह भनेको कुरा त हेर्नु धेरै सोच्नुपर्छ, धेरै सोच्नुपर्छ, आफूलाई जुरेको पनि हुनुपर्छ र आफ्नो भाग्यमा लेखेको पनि हुनुपर्छ।
लेख्न पर्छ।
अब थाहा छैन कुन दिन हुन्छ या हुँदैन होइन, के थाहा लेखेकै छैन कि विवाह हुँदैन कि, त्यो पनि
नहुन्छ कि तपाईँको भोलि नै बाजा बजाएर विवाह हुन्छ कि?
त्यो हुन नि सक्छ नहुन नि सक्छ कि, त्यो लेखेको कुरा थाहा छैन। आज मैले डिसिजन गर्नै सक्दैन,
भनेपछि तपाईँले अब आगामी दिनमा एक दिन विवाह गर्ने नै हो, अब नगर्न नै सक्नुहुन्छ।
नगर्न नै सक्छु। हजुर, नगर्न नै सकेँ नि त, लेखेको छैन जुरेको छैन भने त नहुन नै पायो नि त।
अनि के छ अब यो त विवाहको कुरा भयो, अलिकति रमाइलो पनि। अब धेरै दर्शक श्रोताहरूले फेरि अन्यथा पनि लिनु होला होइन, कति यसले विवाहको मात्र कुरा सोधे भन्नु होला कि फेरि।
हजुर। तर मेरो यस्तै कुरा काट्दै काट्दै कट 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 गरेर कति भोइस बनाउनु भएको रहेछ टिकटक है, धेरैजनाले मलाई सेयर गरिदिनु भएको थियो साथीहरूले।
चर्चामा हाम्रो मुनाजी।
चर्चामा भन्दा पनि उहाँहरूले भोइस राम्रो लागेर सबैजनाले टिकटक चाहिँ बनाउनु भएको रहेछ भोइसमा चाहिँ, मेरो भोइसमा।
भनेपछि तपाईँ स्टाइलिस बनेर हिँड्नुहुन्छ क्या, यो कसरी त सम्भव रहन्छ क्या? पुरा जुत्ता 10,000 भन्दा माथिको लाउनु भएको छ,
ल तपाईँले नै मूल्याङ्कन गर्नु है।
लुगाई तपाईँले लाखौँको लगाएर हिँड्नुहुन्छ भन्ने जुन चर्चा छ क्या,
लाखौँको कपडा यस्तो हुन्छ,
अनि कोट लाउनु भएको छ।
अनि यो लाखौँ पर्ने कोट त हो।
अनि नेपाली सेलिब्रेटीहरूले त लाखौँ पर्ने मलमा गएर कपडा किन्छन् भन्छन् नि, के हो तपाईँ चाहिँ कहाँ गएर किन्नुहुन्छ खासमा?
होइन यस्तो हो, अब मलमा अब कतिपय आफ्नो क्षमताले होइन, क्षमता भएको उहाँहरूले सक्नुहुन्छ भने त किन्नुहुन्छ, लाउनुहुन्छ, पाउनुहुन्छ होइन। तर अब लाखौँको भनेर मैले चाहिँ त्यस्तो महँगो चाहिँ लाउँदैन है।
अनि स्टाइलिस भएर हिँड्नुहुन्छ क्या तपाईँ अलि बढी, के हो तपाईँ रुचि हो यो?
होइन, म त नर्मली
एक्स्ट्रा देखिन्छ कि तपाईँलाई
त्यो मान्छे नै अरूभन्दा फरक भएर होला,
अरू भएर फरक भएर कसरी?
अरूभन्दा फरक अब सानो, अनि त्यसैमाथि अब हरेक कुरा निहाल्नुहुन्छ कि यसले जुत्ता कस्तो लाउँछ होला, यसले कपडा कस्तो लाउँछ होला होइन, त्यो कुराहरू निहाल्नुहुन्छ होला, त्यही भएर अलिकति फरक मान्नु भएको होला। नभए पनि नर्मली
अनि कोट त तपाईँले बाउला फर्काएर लाउनु भएको छैन, किन हो खासमा? यो सुन देखाउनु भयो हो,
यो होइन के चाहिँ यो सुने होइन।
पित्तल हो?
हजुर,
भनेपछि तपाईँलाई के छ यो नि गिफ्ट आयो क्या हो मुनाजीलाई?
यो म आफै किनेको के 500 जोडी।
500 जोडी, यो पत्याइन है मैले।
हजुर। अब तपाईँलाई विश्वास गराउनुको लागि कहाँ यो हो कि होइन भन न।
कति तोला छ भनिदिनुहोस् न यो सुन।
सुनै होइन के सर, कस्तो तपाईँले विश्वास गर्नुहुन्न।
कति तोलाको सुन बनाउनु भयो भनिदिनुहोस् त आज मुनाजी, तपाईँले देखाइरहनु भएको छ क्या।
ल मैले यो ढाकेँ होइन, छोपेँ, तर सुन होइन के, सुन भएको मैले त छोपेर हिँडिहाल्थेँ नि, किन देखाउनु।
अनि नेल पनि हाल्नु भएको जस्तो छ तपाईँ, एकदम के हो खासमा सुन्दरतामा चाहिँ तपाईँ अलिकति भनौँ न,
यो चाहिँ राखेकै हो, मैले झुट बोल्दैन, मेरो चाहिँ होइन आफ्नै, यो चाहिँ नेल राखेकै हो।
तपाईँलाई पाइँदो रहेछ तपाईँलाई लाग्ने नेल पनि बजारमा सानो ठुलो हुन्छ नि।
त्यो ठुलो नेलहरू राखेर यसलाई मिलाउनुहुन्छ
ए
सबै उहाँहरूले गर्नुहुन्छ।
के छ यो राम्री देखिनलाई हो कि के हो खासमा मुनाजी? कपाल पनि टक्क बाटेर चिटिक्क पर्नु भएको छ,
कपाल त मेरो सिम्पल हो यस्तै जहिले पनि, अनि त्यही नै हो।
सुन्दरतालाई चाहिँ कतिको ध्यान दिनुहुन्छ तपाईँले?
नाइ म त केयर गर्दैन आफूलाई खासै।
भनेपछि अब मेकअपहरू हुन्छ नि।
हजुर, मलाई धेरै मेकअप पनि सुहाउँदैन र धेरै।